Hello everyone, welcome back to my channel. म चाहिँ जेनिस। आज पनि हामी लास्ट भिडियो जसरी नै क्वेसन एन्सर सेगमेन्ट गर्छौँ र यो भिडियोको लागि चाहिँ मैले तिनवटा क्वेसन्स राखेको छु। सो हेर्नु होला, मन पराइदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला र केही सोध्नु परेमा, केही भन्नु परेमा कमेन्ट सेक्सन हजुरहरूको लागि छँदैछ र यो भिडियो लास्टसम्म हेर्नु होला, म केही इम्पोर्टेन्ट कुरा एड्रेस गर्छु। सो सुरु गरौँ। सो फर्स्ट क्वेसन चाहिँ फ्याट लस डाइट र muscle building diet for beginners. So fat loss र मसल बिल्डिङको लागि दुईवटा क्राइटेरिया चाहिन्छ। फ्याट लसमा चाहिँ तपाईँ क्यालोरी डेफिसिटमा बस्नुपर्छ र मसल बिल्डिङमा तपाईँ क्यालोरी सरप्लसमा बस्नुपर्छ। यो क्यालोरी डेफिसिट, क्यालोरी सरप्लसको कन्सेप्ट मैले लास्ट भिडियोमा भनेको छु। सो माथि म आई बटनमा हालिदिन्छु। सो लास्ट भिडियो मजाले हेर्नु होला, जसले गर्दा तपाईँ क्यालोरी मेन्टेनेन्स क्यालोरी, क्यालोरी कसरी ट्र्याक गर्ने, क्यालोरी डेफिसिट भनेको के हो र क्यालोरी सरप्लस भनेको के हो मजाले बुझ्नुहुन्छ। सो क्यालोरी डेफिसिट, क्यालोरी सरप्लसको कुरा भयो। सो फ्याट लस डाइट कसरी बनाउने त? सो मलाई म्यासेज आउँछ, दाइ तपाईँको फ्याट लस डाइट भनिदिनु न, तपाईँले फ्याट लस गर्दा के के डाइट गर्नुभएको थियो त्यो एक्ज्याक्ट डाइट भनिदिनु न, मसल बिल्डिङलाई के के खाने भनिदेऊ न, म कसको डाइट फलो गरौँ, कुन डाइट फलो गरौँ भनेर भनिन्छ। सो मेरो सिम्पल एन्सर के हुन्छ भने होइन, डाइट फलो नगरौँ, डाइट बनाऊँ के, किनकि धेरै कुरा एफेक्ट गर्छ क्या। तपाईँले एउटा सेलिब्रिटीको डाइट एक्ज्याक्ट फलो गर्नुभयो होइन, त्यो सेलिब्रिटीलाई चाहिने क्यालोरी र तपाईँलाई चाहिने क्यालोरी फरक हुन्छ क्या। त्यो सेलिब्रिटीलाई फ्याट लसलाई जति क्यालोरी चाहिन्छ, तपाईँलाई फ्याट लसलाई त्यति क्यालोरी सरप्लस पनि हुनसक्छ नि त होइन र। सो तपाईँले त्यही क्यालोरी खाएर तपाईँ मोटाउनु पनि सक्नुहुन्छ कि। सो त्यो आइडियल हुँदैन के। सो अनि एकदम त्यो कम्प्लिकेटेड डाइट गरेर 1200 क्यालोरी 1300 क्यालोरीको एकदम भोकै भोकै बसेर पानी मात्रै खाएर बसेको डाइट त्यो काम पनि छैन र त्यो सस्टेनेबल पनि हुँदैन के। मसल बिल्डिङको लागि पनि जे पाइ त्यही खाएर, धेरै खाएर मेरो मसल बिल्डिङ त हो नि भनेर बाहिरको फुड झ्याम झ्याम खाएर दिनमा 3-4 प्लेट मोमो खाएर होइन मैले त खानुहुन्छ मेरो मसल बिल्डिङ हो, मेरो वेट गेनिङ डाइट हो भनेर त्यस्तो पनि नगरौँ। किनकि तपाईँले जे पाइ त्यही खानुभयो, एकदम ओभरडोज गर्नुभयो भने तपाईँ यसरी होइन यसरी चाहिँ बढ्नुहुन्छ क्या। सो don't prefer that क्या, प्रिफर अलि स्लो प्रोग्रेस तर एकदम पछिको लागि प्रोग्रेस के। सो पेपर डाइट फलो नगरौँ, अरूको डाइट फलो नगरौँ, आफ्नो प्रिफरेन्स हेरौँ, आफ्नो क्यालोरी, आफूलाई चाहिने क्यालोरी हेरौँ, आफ्नो फुड प्रिफरेन्स हेरौँ, आफ्नो घरमा के के पाक्छ त्यो पनि हेरौँ के। किनकि तपाईँ फ्यामिलीसँग बसिरहनु भएको छ, तपाईँहरूले छुट्टै कुक गर्नु भएको छ, फ्यामिलीहरूले छुट्टै कुक गरिरहेको छ, अलिक कम्प्लिकेटेड पनि हुन्छ क्या। रादर फ्यामिलीमा जे जे बन्ने मिलहरू आफ्नो डाइटमा इन्क्लुड गरौँ। त्यो नर्मल भात दालहरू त इन्क्लुड गर्दा केही फरक पर्दैन, जस्ट क्वान्टिटीमा डिपेन्ड पर्छ क्या। त्यो भातको पहाड बनाउने होइन, भातको पहाड बनाउने होइन, फ्राई गरेको तरकारी एकदम धेरै हाल्ने नि होइन क्या, जस्ट क्वान्टिटी डिपेन्ड्स क्या। तपाईँको डाइटमा के के कमी छ, तपाईँले कार्ब्स र फ्याट बढी खाइरहनु भएको छ भने तपाईँलाई प्रोटिन चाहिएको छ भने प्रोटिन इन्क्लुड गर्नु, कार्ब्स र फ्याटको ओभरडोज छ भने कार्ब्स र फ्याटलाई घटाउनुहोस्। मसल बिल्डिङ गर्दा तपाईँले कार्ब्स र फ्याट धेरै खाइरहनु भएको छैन भने इन्क्लुड गर्नुहोस् र कार्ब्स र फ्याट खानुहुन्छ भन्दैमा एकदम नचाहिने सोर्सबाट नखानुहोस्, एकदम हेल्दी सोर्सहरूबाट खानुहोस् र बाहिरको फुड एकदम एक्सक्लुडै गर्नुहोस् भन्न खोजेको नि होइन, तपाईँको टेस्ट बड सेटिस्फाई हुनेसम्मको खानुहोस् तर त्यसलाई ओभरडोज नगर्नुहोस्। एकदम धेरै वेट बढेर, एकदम छिटो वेट बढेर काम पनि छैन, एकदम छिटो वेट घटाएर काम पनि छैन। तपाईँले एकदम छिटो वेट घटाउनु भयो भने तपाईँको 3 महिनामा वेट घटाउनु भयो तर अर्को 3 महिना तपाईँले डाइट गर्न सक्नु भएन भने जस्ताको तस्तै हुन्छ, झन् बढी नै हुनसक्छ कि। सो एकदम डाइट भनेको 3 महिने 6 महिने हुँदैन, डाइट भनेको सस्टेनेबल लङ लास्टिङ लाइफस्टाइलभरिमा सधैँलाई चाहिने हुन्छ कि। सो तपाईँको त्यस्तो डाइट चुज गर्नुहोस् जुन तपाईँले सधैँभरिको लागि फलो गर्न सक्नुहुन्छ र तपाईँहरूलाई पछि बोर्डम पनि हुँदैन क्या। त्यस्तो फुडहरू खानुहोस् जसले तपाईँलाई बोर हुँदैन र तपाईँले ह्या मैले यो लाइफसँग के गरिरहेको छु जस्तो नि हुँदैन। सो फ्याट लस मसल बिल्डिङको लागि पेपर डाइट फलो नगर्नु र आफूलाई चाहिने कुरा युज गर्नु र फ्याट लस भन्दैमा 2 टाइम मात्रै खाएर एकदम भोकै भोकै बसेर नगर्नुहोस्, जसले गर्दा तपाईँहरूको मेटाबोलिजम डिस्ट्रोय हुन्छ र तपाईँ झन् वेट गेन गर्नुहुन्छ। र मसल बिल्डिङ भन्दैमा जे पाइँदै नखानुहोस्, जस्ट हेल्दी सेकहरू बनाउनुहोस्, लिक्विड क्यालोरीलाई अलिक बढी फोकस गर्नु, किनकि त्यो खायो भने तपाईँको पेट अलिक भारी भारी जस्तो नि हुँदैन। सो यस्तो कुराहरू इन्क्लुड गर्नुहोस् जसले तपाईँहरूलाई सजिलो होस्। र फ्याट लस गर्दा लो क्यालोरी डेन्स फुड जसमा क्यालोरी कम हुन्छ, जस्तो लाइक भेजिटेबलहरू, त्योलाई अलि फोकस गर्नु जसले गर्दा तपाईँ खाली पेट बस्नु नपरोस्। र मसल बिल्डिङ गर्दा अलि हाई क्यालोरी डेन्स फुड जसले थोरै खाएर पनि तपाईँहरूको बडीमा बढी क्यालोरी गइरहेको छ त्यस्तो फुडहरूलाई इन्भेस्ट गर्नु जसले गर्दा हजुरहरूलाई सजिलो हुन्छ। र सेकेन्ड क्वेसन चाहिँ म कुन वर्कआउट स्प्लिट फलो गर्छु।
सो मलाई पर्सनली क्वेसन सोध्नु भएको थियो कि कुन वर्कआउट स्प्लिट फलो गर्दा राम्रो, कुन वर्कआउट स्प्लिट गर्दा ठिक भनेर सोध्नु भएको थियो। सो यो क्वेसन चाहिँ मलाई होम वर्कआउटको बेला आएको थियो होइन। सो होम वर्कआउटको बेला चाहिँ मेरो बडी चाँडै रिकभर हुन्छ भनेर मैले फुल बडी वर्कआउट गरिरहेको थिएँ। 4-5 दिन, 5 दिन जति फुल बडी वर्कआउट गरिरहेको थिएँ अनि एब्स ट्रेनिङ र HIIT training गरिरहेको थिएँ होइन। सो अहिलेको केसमा चाहिँ अड इभन सिस्टम छ। सो मैले चाहिँ 3 days full body workout गरिरहेको छु, किनकि म 3 डेज मात्रै जिम जान पाइरहेको छु त्यो अड इभन सिस्टमले। सो म यसबाट मैले यो क्वेसन किन इन्क्लुड गरेको भनेको हामीहरूले कुन स्प्लिट फलो गर्छौँ त्यसमा धेरै डिपेन्ड हुन्छ। सो there are त्यो धेरै मान्छेहरू अहिले पहिलाकै ब्रो स्प्लिट फलो गर्नुहुन्छ। जस्तै ब्रो स्प्लिट भनेको सिङ्गल बडी पार्ट एक दिनमा हान्ने, जस्तै चेस्ट एक दिन, ब्याक एक दिन, लेग एक दिन, आर्म्स एक दिन, सोल्डर एक दिन र अरू दिन अनि एक दिन रेस्ट, एक दिन एब्स, त्यसरी हान्ने। र त्यो वर्कआउट स्प्लिट नराम्रो भन्न खोजेको होइन, तर रिसर्च अनुसार होइन डबल बडी पार्ट हानेको चाहिँ एकदम फाइदा भएको छ, एकदम राम्रो रिजल्ट आएको छ सिङ्गल बडी पार्ट हान्नुभन्दा। सिङ्गल बडी पार्टले ग्रो नहुने होइन, तर डबल बडी पार्ट अथवा 3 टाइम्स अ विक हान्दा चाहिँ एकदम राम्रो रिजल्ट आएको भनेको छ। सो त्यसले गर्दा I suggest every one कि train your muscle, every muscles twice, at least twice होइन, एटलिस्ट दुईचोटि आफ्नो मसल ट्रेन गर्नु, जसले गर्दा तपाईँहरूको गेन सोचेको भन्दा अलिक बढी आओस्, अलि चाँडै आओस् र फोकटमा टाइम वेस्ट नहोस् होइन। किनकि बिगिनरहरूलाई चाहिँ I suggest होइन, तपाईँ 3-4 विक चाहिँ फर्म सिक्नुहोस्, 3-4 विक सिङ्गल बडी ट्रेनिङ गर्नुहोस् र तपाईँले फर्म सिकेपछि एक महिनापछि चाहिँ go for two muscles per body part होइन, जसले गर्दा तपाईँहरूको ग्रो एकदम राम्रो भएको छ, राम्रो हुन्छ। र इफ तपाईँहरूसँग जिम जाने टाइम छैन, जिम हप्तामा 3 दिन 4 दिन मात्रै जान पाउनुहुन्छ नि, फुल बडी ट्रेनिङ गर्दा नि एकदम राम्रो हुन्छ होइन। 3 दिन फुल बडी ट्रेनिङ गर्दा मैले नि अहिले त्यही फलो गरिरहेको छु र रिजल्ट एकदम राम्रो आइरहेछ। सो वर्कआउट स्प्लिट एकदम राम्ररी चुज गर्नुहोस् र एकदम त्यही पहिलाकै पुरानो स्प्लिट गरेर आफ्नो गेन्सहरूलाई कम नगर्नुहोस्। सो लास्ट क्वेसन चाहिँ वर्कआउट फास्टेड गर्ने कि केही खाएर गर्ने भनेर होइन। सो यसमा धेरै कुराहरूले, धेरै मान्छेहरूले धेरै फरक फरक एन्सर दिन्छ होला होइन। कोहीले फास्टेड कार्डियो एकदम सपोर्ट गर्छ, म बिहान केही नखाएर दौडेँ भने मेरो वेट लस बढी हुन्छ भनेर कोहीले भन्छ, कोहीले होइन मैले के खाएँ भने मेरो एक्सर्साइज बढ्छ, मेरो पर्फर्मेन्स बढ्छ भन्छ। सो रिसर्च अनुसार चाहिँ होइन फास्टेड गऱ्यो भने चाहिँ फास्टेड र अनफास्टेडमा त्यस्तो रिजल्टको डिफ्रेन्स छैन होइन। तपाईँले झन् केही खाएर गर्नु भने चाहिँ पर्फर्मेन्स इन्क्रिज भएको प्रुभ भएको छ होइन। सो यो पर्सन पर्सनमा डिपेन्ड हुन्छ होइन। सो तपाईँहरूलाई फास्टेड गर्दा सजिलो लाग्छ, के खाली पेट गर्दा सजिलो लाग्छ, पेट भरि जस्तो फिल हुँदैन भने चाहिँ गो फर your choice होइन। तर यदि तपाईँले केही खाएर भन्दा केही नखाएर भन्दा केही खाएर तपाईँको पर्फर्मेन्स बढेको फिल गरिरहनु भएको छ, तपाईँले 6 रेप्स गर्ने ठाउँमा तपाईँको 7 रेप्स निक्लिरहेछ भने चाहिँ गो फर केही खाएर रादर देन केही नखाएर। पर्सन पर्सनमा डिपेन्ड हुन्छ, रिसर्च अनुसार चाहिँ केही खाएर बेस्ट छ, तर it's your choice होइन। तर म पर्सनल्ली पनि केही नखाएर भन्दा केही खाएर वर्कआउटलाई प्रिफर गर्छु होइन। सो पर्सन पर्सनमा डिपेन्ड हुन्छ, त्यही हो। सो I prefer केही खाएर workout rather than fasted. So तपाईँहरूको चोइस होइन। सो लास्टमा चाहिँ म के एड्रेस गर्छु भन्दै थिएँ। सो बेसिकली म एउटा फ्याट लस जर्नीबाट आएको होइन। म एकदम मोटो थिएँ, 86-87 केजीको थिएँ होइन। सो मैले ट्रान्सफर्मेसन गर्दै जाँदा धेरै कुराहरू सिकेर मैले धेरै मान्छेहरू पनि भेटेँ। यो कुरा मलाई एउटाले आफ्नो भिडियोमा इन्क्लुड गर न भनेर सजेस्ट गरेको थियो, जो thank you for that person कि मलाई यो कुरा सम्झाइदिएकोमा होइन। सो त्यहाँ धेरै मान्छेहरू हुन्छ क्या जुन अरूको ट्रान्सफर्मेसन देख्छ, जस्तै हामीले फिटनेस कन्टेन्टहरू बनाउँछ होइन, हामी फिटनेस कन्टेन्टहरू बनाएर यस्तो गर्ने यस्तो गर्ने भनेर सिकाउँछौँ र कोही कोही मान्छेहरू यस्तो हुन्छ जुन आफ्नो बडीदेखि इन्सेक्योर हुन्छ क्या, अन्डरवेट भएर होस् कि ओभरवेट भएर। जस्तै म एउटा फ्याट लस जर्नीबाट आएँ, तर मलाई अब जस्तै म मोटो हुँदा मलाई एडभाइस दिने मान्छेहरू धेरै हुन्छ नि त, बिहान बिहान दौडिनु पऱ्यो, यस्तो गर्नु पऱ्यो, उस्तो गर्नु पऱ्यो भनेर I think भन्ने मान्छे सिकाउने भन्दा नि बिल्ला हान्ने मान्छे नि हुन्छ नि त, जसले गर्दा मान्छेहरू अहिले आफ्नै बडीदेखि अलिक इन्सिक्योर भइरहेको हुन्छ क्या, अन्डरवेट भएर होस् अथवा ओभरवेट भएर होस्, मोटो भएर होस् अथवा पातलो भएर होस्। सो फर्स्ट कुरा चाहिँ होइन, तपाईँहरूलाई जिम जान मन छैन, तपाईँहरूलाई फिटनेस लाइफस्टाइल फलो गर्नु मन छैन, अरूको कपी गर्नु मन छैन, अरूको सिक्स प्याक छ तपाईँलाई निकाल्न मन छैन, त्यसमा केही प्रब्लम छैन कि।
हामीले प्रमोट गरेको फिट होस् भनेर होइन, सिक्स प्याक निक्लोस् भनेर होइन, हामीले जस्ट तपाईँहरू पछि हेल्थ प्रब्लमहरू नआओस् होइन, तपाईँहरूको लाइफस्टाइल त्यस्तो होस् जसले गर्दा तपाईँहरूलाई हेल्थ प्रब्लम नआओस्। हामीलाई त्यो कम्पलसरी सिक्स प्याक चाहिएको नि होइन, हामीले जस्ट हेल्प गरेको। सो फर्स्ट बेसिक कुरा चाहिने भनेको चाहिँ आफ्नो बडीसँग आफै इन्सिक्योर नहुने हो र अरूको कुरा नसुन्ने हो। आफ्नो बडीसँग आफै माया गर्नुहोस्, आफ्नो बडी तपाईँहरूले एउटा बडी त पायो होइन। सो तपाईँहरूलाई आफ्नो लाइफस्टाइल एकदम ध्वस्तै लाग्छ होइन, यो कुराले म पछि बिरामी हुन सक्छु भन्यो भने चाहिँ फिटनेस लाइफस्टाइल फलो गर्ने हो। किनकि कुनै बडी नराम्रो हुँदैन, कुनै ज्यान नराम्रो हुँदैन, कुनै बडी पार्ट नराम्रो हुँदैन, त्यो पर्सन र पर्सनमा डिपेन्ड हुन्छ। सो तपाईँहरूको लाइफस्टाइल ध्वस्त छ, तपाईँहरूले खत्तमै लाइफस्टाइल छ भने चाहिँ तपाईँहरूले केही प्रोग्रेस गर्न खोज्ने हो, अथवा तपाईँहरूलाई सिक्स प्याक चाहिएको छैन र तपाईँ आफ्नो बडीमा कम्फर्टेबल हुनुहुन्छ भने चाहिँ that's fine होइन, द्याट्स एकदम राम्रो होइन। सो हेल्दी लाइफस्टाइल फलो गर्न जिम जानै पर्छ भन्ने छैन, सिक्स प्याक हुनैपर्छ भन्ने छैन, एकदम ठुलो सोल्डर हुनैपर्छ भन्ने छैन, त्यो पर्सनदेखि पर्सनमा डिपेन्ड हुन्छ। तपाईँहरूले 5 घन्टा सुत्ने बानी छ र 8 घन्टा मात्रै सुत्दिनु भयो भने त्यो तपाईँहरूको फिट लाइफस्टाइल हो कि। So don't be insecure about your body अनि गो फर सम प्रोग्रेस गर्नुहोस्, सिम्पल सिम्पल प्रोग्रेस गर्नुहोस् जसले गर्दा तपाईँहरूको लाइफस्टाइल बेटर होस् र तपाईँहरूलाई पछि हेल्थ प्रब्लम नआओस्, त्यो हो मेन कुरा। So thank you for watching everyone, यही हो आज मेरो कुरा। सो अर्को video maybe a cover video अथवा सप्लिमेन्टको भिडियो, त्यो दुइटामा जे पनि आउन सक्छ। सो हेरिदिनु होला, मन पराइदिनु होला। सो बाई बाई, अलबिदा।